नमस्कार। प्रेमिल कविता लघु चलचित्र हामीले छायाङ्कन सम्पन्न गरेका छौँ र यो छायाङ्कन केही भाग चाहिँ हामीले सुख शान्ति मिडियाको कार्यालयमा गरेका थियौँ र बाँकी भाग चाहिँ हाम्रो स्विटी तामाङ, यसको मेन नायिका, उहाँको घरमा सुसम्पन्न गरेका छौँ। स्विटी तामाङको सम्मानमा एकचोटि जोरदार ताली बजाउँ।
Thank you.
र यो कविता प्रेमिल कविता बेग्लै किसिमको पृष्ठभूमिमा बनेको टेलिचलचित्र हो। यसले अलिकति साइनोको प्रसङ्ग र धेरैभन्दा धेरै बढी साहित्यको प्रसङ्ग अथवा साहित्यलाई चाहिँ हामीले चलचित्र मार्फत जगेर्ना गर्नुपर्छ, साहित्यकारहरूलाई सम्मान गर्नुपर्छ भन्ने हेतुले निर्माण गरेका थियौँ। र यो चलचित्रका सबभन्दा वरिष्ठ आदरणीय कलाकार, आदरणीय अग्रज व्यक्तित्व हामीसँग हुनुहुन्छ। हामी सबैले केपी बा भन्छौँ, तर वेद प्रसाद गौडेल बा। हजुरलाई यसभित्र उठेका साइनोहरू र यी कवितात्मक जुन दृष्टिहरू छन्, यसले यो फिल्मले कस्तो किसिमको प्रभाव जमाउला नेपाली समाजमा, के लाग्छ?
यसले वास्तवमा एउटा सन्देश दिन्छ साहित्यकारहरूप्रति, कविहरूप्रति कति एकोहोरा हुन्छन्, कति त्यो शब्द शब्दमा डुब्छन् भन्ने कुराको यसले सन्देश दिन खोजेको छ भने यही कविता मार्फत, यही साहित्य मार्फत कति जोडीले घर पनि जमाएका छन्। त्यस कारणले गर्दा यसले चाहिँ नेपाली समाजमा राम्रो प्रभाव पार्छ भन्ने मैले सोचेको छु।
धेरै धन्यवाद छ। अब सबिता अधिकारीज्यू हुनुहुन्छ, हाम्रो केपी बा अर्थात् वेद प्रसाद गौडेलज्यूको प्रेमिका श्रीमतीको भूमिका निर्वाह गर्नुभएको छ। हजुरलाई कस्तो लागेको छ?
मलाई सबै राम्रै लागेको छ। अब मैले भन्नभन्दा नि हजुरहरूले सम्पूर्ण कुराहरू भनिसक्नु भएको छ। यसभित्र अब जे जति साइनाहरू जोडियो बस काल्पनिक मात्रै छन्, अब सोचाइमा भर पर्ने कुरा हो। यति भन्छु मैले, जे होस् राम्रो छ, सबै साहित्य मार्फत छ। धन्यवाद।
अब यसै गरी यो फिल्मका सबभन्दा कान्छा कलाकार, धेरैवटा टेलिफिल्महरूमा निर्देशन गर्नुभएका नवीन घिमिरे, जसले चाहिँ विदेशमा बसेको छोरोको रोल गर्नुभएको छ, उहाँहरूको प्रेमिल सिन धेरै छ। नवीनजी, तपाईँलाई यो कस्तो लागिरहेछ यो फिल्म खेलिरहँदा, यो चलचित्रमा अभिनय गरिरहँदा?
वास्तवमा नै यो मलाई चाहिँ के लागिरहेको छ भने एउटा लेखक लेख्ने कविहरूको लागि चाहिँ एकदम सपोर्टेड ढङ्गले र उनीहरूको भित्री कुरा र कविहरू भनेको के हुन् भन्ने कुराहरूलाई चाहिँ यो फिल्मले प्रष्ट देखाएको छ। लेखक कस्ता हुन्, लेखकलाई कस्तो सम्मान गर्नुपर्छ, लेखकका दिमाग कस्ता हुन्छन्, लेखक कस्ता कस्ता खालका हुन्छन् भन्ने चाहिँ यसमा प्रष्ट देखाएको देखिन्छ। र सबैले अब नेगेटिभ नसोचिदिनु होला, यहाँ अब धेरै थरी छ यो प्रेमिल कविताको यो भित्र चाहिँ धेरै थरी छ। अब एउटै अब बाउले र छोराले आमा छोरी बिहे गरे जस्तो देखिने छ। यसलाई चाहिँ नेगेटिभ रूपले नहेरिदिनु होला, यो एउटा काल्पनिक हो, एउटा कथा हो, यो चाहिँ देखाउनै पर्ने भएको कारणले एउटा सन्देशमूलक चाहिँ भएको कारणले गर्दाखेरि देखाइएको हो। यसमा प्रष्ट कविहरूलाई एकदम उजागर गरिएको छ, कविहरूलाई सपोर्टेड तरिकाले चाहिँ अगाडि बढाइएको देखिन्छ। यति हो मेरो भनाइ, अरू केही छैन।
धेरै धेरै धन्यवाद छ। अब यस चलचित्रकी कान्छी नायिका हाम्री पवि अर्याल, कस्तो लाग्यो त यो प्रेमिल सिनमा खेलिरहँदा, यो नायिकाको सिनमा खेलिरहँदा?
पहिला त म नमस्ते गर्न चाहन्छु। यति टाढा हामी जुन सुटिङ गर्न आएको छौँ, जति जति पनि सुटिङ गऱ्यौँ त्यसमा चाहिँ हामीले एज अ कलाकार मात्र भएर गरेको थियौँ। यहाँ चाहिँ एकदम साहित्यकारहरू हुनुभएकोमा मलाई एकदम रमाइलो पनि लागिरहेछ। हजुरहरूले यो जुन जे जति हामीले गरेका छौँ त्यसलाई अन्यथा नलिनु होला, यो काल्पनिक पनि हो र एकदम मन पराइदिनु होला, यही भन्न चाहन्छु।
अब धेरैवटा टेलिफिल्ममा हास्य कलाकारको रूपमा आफूलाई स्थापित गराइसक्नुभएकी नायिका हुनुहुन्छ हाम्रो स्विटी तामाङ। उहाँलाई यो बेग्लै खालको अलिकति साहित्यिक कुराहरू धेरै भएको फिल्ममा यो नायिकाको अभिनय गरिरहँदा कस्तो, कति अप्ठ्यारो हो अथवा कसरी सम्पन्न गर्नुभयो, कस्तो लागिरहेछ यो फिल्म खेलिरहँदा? त्यसपछि यत्तिको जम्मो टोलीलाई आतिथ्यता प्रदान गरिरहँदा पनि पक्कै कस्तो अनुभूति भइरहेछ? प्लिज।
नमस्ते, म स्विटी तामाङ।
उहाँले जति जे भन्नुभएको म त्यति त होइन, म सिक्दै गरेको मान्छे हो। तर म चाहिँ यस्तो सेन्टीमा कहिले पनि खेलेको थिएन, फर्स्ट टाइम। अनि मेन नायिका भन्नुभयो, मेन नायिका भनेको यहाँबाट जसले राम्रो गर्छ त्यही हो मेन नायिका होइन। मेन नायिका भन्नुभयो, धेरै धेरै धन्यवाद हजुरलाई सर्वप्रथम। अनि यो तिन जोडी छौँ, तिन जोडीको आफ्नो आफ्नै कथा, आफ्नो आफ्नै व्यथा, आफ्नो आफ्नै सिन छन्। अब कुन कसरी हेर्ने तपाईँहरूको कुरा हो त्यो। सबैले आफ्नो आफ्नो महत्त्व बोकेर प्रेम जोडी छन् हाम्रो। अरू कुरा त के भन्नु, मलाई यस्तो कुराहरू धेरै आउँदैन। हजुर दामोदर सरलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ। वास्तवमा हामीले यो प्रेमिल कवितालाई रसमय प्रेमिल बनाउन आँटेका छौँ र प्रेमिल कविता शीर्षक राखेका छौँ। प्राय जसो वैदेशिक यात्रामा गर्ने दुईजना जोडीहरू बाहेक अरू हामी सबैले केही न केही कविताहरू प्रस्तुत गरेका छौँ र नेपाली साहित्य आकाशमा यो चलचित्र एउटा कविहरूको सम्मानको निम्ति, कविता प्रेमीहरूको सम्मानको निम्ति एउटा अत्यन्त सकारात्मक ऊर्जा बनेर देखा पर्नेछ भन्ने कुरामा ढुक्क बन्दै सम्पूर्ण आदरणीय कलाकार साथीहरू र सुख शान्ति मिडियामा भेलाउनुभएका कवि कवयित्री सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्दै अब हामी सुन्दर ठाउँबाट र सुन्दर ब्युटी स्विटीको आतिथ्यताबाट पनि अब हामी बिदा हुन्छौँ। हस्, सबैको जय होस्, कल्याण होस्।
प्याक है।